अनि स्वागत छ मेरो चाहिँ आजको यस नयाँ भिडियोमा। साथीहरू, आजको भिडियो चाहिँ धेरै इम्पोर्टेन्ट छ। तपाईँ चाहिँ अन्तिमसम्म बस्नुहोला। क्लिक गरेर तपाईँ चाहिँ आइसक्नु भएको छ भने अन्तिमसम्म बस्नुहोस्। तपाईँले चाहिँ पुरा प्रोसेस चाहिँ तपाईँलाई चाहिँ गीतै नआए पनि, नलेख्न आए पनि गीत लेख्ने कसरी, अनि चाहिँ त्यसले भोइसमा कसरी, तपाईँको आवाज राम्रो छैन तपाईँले चाहिँ एआई गीत लेखेर दिन्छ। एआईबाट चाहिँ गीत अनि म्युजिक सबै त्यहाँबाट लगाएर तपाईँ टिकटक, फेसबुक, इन्स्टाग्रामतिर चाहिँ भाइरल हुन सक्नुहुन्छ। साथीहरू, अब चाहिँ म धेरै गफ नगर्दै यदि तपाईँ भिडियोमा आइसक्नु भएको छ अन्तिमसम्म बसेर जानु साथीहरू। यो भिडियोमा एउटा लाइक अनि चाहिँ एउटा कमेन्ट, मन पऱ्यो भने भिडियोलाई सेयर पनि गरिदिनु। साथीहरू, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु। साथीहरू, म तपाईँले अब देखाउन गइरहेको छु मेरो चाहिँ होम स्क्रिनतिर म लगेको छु। सबैभन्दा पहिले चाहिँ मैले यो प्रकारको भिडियो चाहिँ युट्युबमा हालेर चाहिँ कति त्यहाँ चाहिँ फलोवर्स कति चाहिँ त्यहाँबाट चाहिँ सक्सेस भयो भनेर म तपाईँले देखाउन गइरहेको छु। साथीहरू, म चाहिँ मेरो वाइटी स्टुडियोमा तपाईँले लगेर जान्छु। यहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ मेरो वाइटी स्टुडियोमा म तपाईँले लगेर गएपछि मेरो चाहिँ यस भिडियोमा चाहिँ काफी राम्रो चाहिँ यहाँ प्रोसेसिङमा म तपाईँले चाहिँ स्क्रिनमा देखाउने सक्छु साथीहरू। यो भिडियोमा चाहिँ मेरो टोटली भ्युज गएको अहिलेसम्मकै मेरो चाहिँ भिडियोमा सबैभन्दा हाइएस्ट 10.2K भनेपछि लगभग मेरो चाहिँ 10,000 क्रस गरेर यो सर्ट भिडियो चाहिँ भाइरल भइसकेको छ अनि चाहिँ चलिरहेको छ अझै यसको चाहिँ। अनि सब्सक्राइबर पनि हेर्न सक्नुहुन्छ, 17वटा चाहिँ सब्सक्राइबर गेन गरेको छ साथीहरू। हामी चाहिँ सब्सक्राइबरको लागि टाढा भाग्नु पर्दैन। अब म चाहिँ धेरै गफ नगर्दै तपाईँ चाहिँ सबैभन्दा पहिले चाहिँ तपाईँले गीतको चाहिँ कुन बोल छ तपाईँ चाहिँ सबैभन्दा पहिला जानु होला साथीहरू च्याट जिपिटीमा। च्याट जिपिटीमा गइसकेपछि म देखाउने छु, यसरी च्याट जिपिटी चाहिँ ओपन हुन्छ। यसरी च्याट जिपिटी चाहिँ ओपन भइसक्यो साथीहरू। यहाँ चाहिँ तल क्लिक गरेर तपाईँ चाहिँ नेपाली भाषामा लेख्नु होला, नेपालीमा एउटा गीत होला भनेर भनेको छु। राराको बारेमा लेख्नु है साथीहरू, राराको बारेमा भने मैले चाहिँ यसरी चाहिँ त्यहाँबाट मैले चाहिँ यो मेसेज सेन्ड गरिसकेँ साथीहरू। अब हेर्नुहोस् साथीहरू, यसरी मैले चाहिँ मेसेज सेन्ड गर्दा बित्तिकै च्याट जिपिटीले तपाईँले चाहिँ आफ्नो मनले गीतै लेख्नुपर्ने छैन साथीहरू। च्याट जिपिटीले यहाँ लेखि राराको किनारेमा शान्ति छरिएको छ, निलो पानी सपना बुनिएको छ, हावा सन्देश भनेर चाहिँ एउटा गीतै लेखेर चाहिँ राम्रो, मलाई चाहिँ गीत लेख्न नआए पनि च्याट जिपिटीले लेखिदिन्छ साथीहरू। अब यसलाई तपाईँले के गर्नुपर्ने छ, यसमा ट्याप गर्नुहोस्। ट्याप गरिसकेपछि यहाँ सिलेक्ट टेक्स्ट भन्ने चाहिँ अप्सन आउँछ साथीहरू। ध्यान दिएर चाहिँ हेर्नुलाई, यहाँनिर सिलेक्ट टेक्स्टमा तपाईँ जानु होला। सिलेक्ट टेक्स्टमा चाहिँ क्लिक गऱ्यो भने यस्तो सर्फेस तपाईँको अगाडि आउँछ साथीहरू। यसमा चाहिँ फेरि एकछिन च्यापेर बस्नु होला, हेर्नु। अनि चाहिँ सर र जहाँसम्मको गीत तपाईँले चाहिँ सिलेक्ट गर्नुपर्ने छ त्यहाँसम्म चाहिँ गएर कपी गर्नुहोस्। कपी भइसक्यो, हाम्रो चाहिँ गीत लेखेर रेडी भइसक्यो साथीहरू। अब हामीले गएर सबैले चाहिँ क्रोम ब्राउजर चाहिँ चलाउँछन् अहिलेमा सबै। क्रोम ब्राउजरमा गएर साथीहरू तपाईँ चाहिँ त्यहाँ सर्च गर्नु होला suno.ai भनेर तपाईँ त्यहाँ सर्च गर्नु होला साथीहरू है। suno.ai भनेर सर्च गरेपछि यस्तो खालको तपाईँ हेर्न सक्नुहुन्छ। यहाँनिर सुनो यहाँ लेखेको हुन्छ। डट एआईमा हामी पुगिसक्यौँ साथीहरू। यहाँ आयो भने तपाईँ चाहिँ यस्तो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले लगइन गर्नुपर्ने हुन्छ। तपाईँ चाहिँ गुगल एकाउन्ट, माथिपट्टि गुगल एकाउन्ट दिएको हुन्छ, त्यहाँबाट गएर तपाईँ चाहिँ लगइन गर्नु होला साथीहरू। अरू जो गरेपछि हामीले डिस्टर्ब हुन्छ। मैले चाहिँ यहाँबाट एउटा गुगल एकाउन्ट चाहिँ सिलेक्ट गरेर त्यहाँबाट लगइन गरिसकेँ। त्यहाँ गएर अब मैले यस्तो चाहिँ suno.com एआईको जो छ यस्तो आउँछ साथीहरू। यहाँ आइसकेपछि अब हामीले चाहिँ यहाँबाट गीत हामीले जेनेरेट गराउनु पर्ने छ। मैले चाहिँ त्यहाँ जेनेरेटमा आएर यहाँ चाहिँ मेरो पेस्ट पनि भइसकेको छ suno.ai मा भित्र। हेर्नुहोस्, यो पेस्ट भइसकेपछि यसले चाहिँ म्याक्सिमम् 200वटा शब्द मात्रै चाहिँ सिलेक्ट गर्नुहोस् भनेको छ। मेरो चाहिँ अलिक बेसी छ गर्नुपर्ने भयो साथीहरू। म चाहिँ यहाँबाट सरस्वती अब चाहिँ 400 वर्ड चाहिँ नमान्ने रहेछ, 200 चाहिँ मान्ने रहेछ। तपाईँ पनि त्यो के अलिक केयर गर्नु होला साथीहरू। बरु त्यसले दुईचोटि चाहिँ प्रम्प्टमा बनाएर दुईचोटिमा पेस्ट गरेर पनि तपाईँ चाहिँ गीत लेखाउन सक्नुहुन्छ साथीहरू है। अब 175 आइसकेपछि यो चाहिँ मैले क्रिएट गर्न दिएछु साथीहरू है। क्रिएट जेनेरेट हुँदैछ साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँ। यहाँ चाहिँ क्रिएट भएको यस्तो देखियो भने साथीहरू तपाईँले चाहिँ यहाँबाट गएर यसलाई सेयरको अप्सनमा जाने, अनि सेयरको अप्सनमा गयो भने तपाईँले चाहिँ यहाँ तल कपी लिङ्क भन्छ, यहाँबाट चाहिँ कपी लिङ्क गर्ने साथीहरू। यसको चाहिँ मैले कपी लिङ्क गरिसकेँ। यसपछि हामीले जानुपर्ने छ फेरि क्रोम ब्राउजरमा। क्रोम ब्राउजरमा फेरि सर्च गर्नुहोस्।
सुनो एआई सङ डाउनलोड भनेर चाहिँ आउँछ यो एउटा वेबसाइट। त्यो वेबसाइट यसरी खुल्छ साथीहरू। यहाँ खुलिसकेपछि तपाईँले चाहिँ यो वेबसाइटमा यहाँ चाहिँ तपाईँले सुनो वेबसाइट म्युजिक डाउनलोडर भनेर छ, यहाँ यस्तो अप्सन दिएछ। त्यहाँ चाहिँ हामीले चाहिँ जुन म्युजिकको कपी बनाएर ल्याएको छु त्यो चाहिँ यहाँ पेस्ट गर्नुपर्ने छ साथीहरू। यहाँ आएर मैले चाहिँ यहाँ पेस्ट गरिसकेँ। पेस्ट गरेर मैले चाहिँ यहाँ डाउनलोडको अप्सनमा लिएँ। अब केही समय चाहिँ यो चाहिँ डाउनलोड भएर मेरो चाहिँ ग्यालरीमा आइसक्छ साथीहरू। अनि ग्यालरीमा आएर तपाईँ चाहिँ त्यसमा चाहिँ आफ्नो भिडियोहरू बनाउन सक्नुहुन्छ अरू अरू। अब यहाँबाट मेरो ग्यालरीमा आइसक्यो साथीहरू। अब म बजाएर तपाईँलाई एकछिन सुनाउँछु।
शान्त छरिएको नीलो पानी न सपना।
र नयाँ नयाँ आइडिया भिडियो क्रिएटरहरूको लागि नयाँ नयाँ आइडिया म लिएर आउँछु साथीहरू। तपाईँ पनि यो च्यानलमा चाहिँ सधैँ बनिरहनु होला, च्यानललाई माया दिनु होला, भिडियोलाई एउटा लाइक दिनुहोस् अनि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनुहोस् साथीहरू। अरूको लागि बिदा हुन्छु, फेरि भेट्नेछु अर्को नेक्स्ट भिडियोमा।